गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बर्हापीडां नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यां सुपदरमणां प्राविशत् गीतकीर्तिः। परमानन्द आनन्द सुखमय परिव्राजक आचार्य भगवान पूर्ण ब्रह्म सनातनम श्री कृष्णचन्द्र देव प्रभुका मांगल्यमय लीलामृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान परमात्माका दिव्य रस अमृतहरू आस्वादन गर्दै आनन्द स्वरूप भगवानका चरणभोजमा चित्तवृत्ति लगाइरहनुभएका सम्पूर्ण जनहरूमा राधे राधे। व्यासदेव नन्दन शुकदेव अवधूत एकाकार रूपले भगवानको चिन्तन गरिरहनु भएको छ। प्लावम सुकल्पम गुरु कर्णधारम, जो भगवान आशुतोष त्रिपुरारी प्रभुबाट अमृतको वर्षा गरिबक्सेको थियो हिमाद्री तनया जगत जननीका कल्याणका लागि, सो अमृत व्यासदेव नन्दन शुकले श्रवण गरेको हुनाले त्यो स्वरूपको बारम्बार भगवानको चिन्तन गर्नुहुन्छ। अघोर रूपले तपस्या गरिरहनु भएको छ। भगवानको चिन्तन गर्दै बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रतवास कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरदर्शदया पूरयन् गोपवृन्दैः वृन्दा आरण्यम। त्यस्तो दिव्यमय भगवान परमात्माको स्वरूपको ध्यान गर्नुहुन्छ। जो मनुष्यहरूले ध्यान बारम्बार परमात्माको गर्नुहुन्छ त्यस्ता भगवानको ध्यान गर्नुहुन्छ। कस्तो भगवान? ध्येयं सदा परिभवग् नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतां वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुष्टजसुरे सीतराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायां मृगं दैतैप्सितमान्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। अथवा त्यो भगवानको म बारम्बार वन्दन गर्दछु, ध्यान गर्दछु, मङ्गल गाउँदछु, गाउनुहुन्छ। आनन्दमा रमण गरिरहनुभएका शुकले आज्ञा भयो, राजन, ब्रह्माजीले बारम्बार भगवानको स्तुति गर्नुभयो। कस्तो स्तुति गर्नुहुन्छ भने दिव्यमय अन्तर्भवेनन्त भवात्ममेव रस्तन्यजन्तो मृगयन्ति सन्त असन्तमप्यन्तहिमन्तरेण सत्यं गुणं तां किमु यान्ति सन्तः। अहोतित धन्य व्रजगोरुमन्या तन्यामृतं पितमतीव ते मुदः। यासां विभो वसतरात्मजात्मना या तृप्त एद्यापि न चालमध्यरा। अहो भाग्यमहो भाग्यं नन्दगोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्णब्रह्म सनातनम्। अथवा भगवान अन्तर्भवे नन्द भवेन्द अनन्तः, आनन्द विश्व ब्रह्माण्डका मात्र अनन्त हजुरका स्वरूपहरू छन्, आनन्द लीलाहरू छन्, आनन्द प्रकट लीलाहरू छन्, कति छन् त्यसको विषयमा वर्णन गर्न सकिँदैन। त्यसो हुनाले सन्त महामुनिजनहरू मृगयन्ती सन्त असाध्यै राम्रा खुसी भएर परिभ्रमण गरिरहेका हुन्छन्। व्रजाङ्गनाहरू भगवान ती बौलाएका होइनन्, बारम्बार भगवान परमात्माको स्तुति गर्दछन्। देवहरूले बारम्बार भगवान चतुर्भुज नारायण रूपको वन्दन गर्दछन्। जति बेला भगवान हजुरको कृष्ण लीला प्रकट हुनका तयारी थियो, चतुर्भुज नारायण रूप मद्वारा एवं सम्पूर्ण देवहरूले एकट्ठा भएर हामीले स्तुति गरेका थियौँ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितां च सत्ये सत्यास्य सत्य मृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना सत्यात्मकं त्वां शरणं प्रपन्ना। अथवा सत्यै सत्य स्वरूप हजुर हुनुहुन्छ। हजुरले बोलेका वाणीहरू सत्य छन्, हजुरको जसले एजन गर्दछन् ती जनहरू सत्य छन्, ती कार्यहरू सत्य छन्, हजुरका विचारहरू सत्य छन्। सत्यम परम त्रिसत्यम, यहाँ मात्र सत्य होइन हजुर, वास्तवमा त्रिसत्य भनेको जाग्रत, स्वप्न, सुसुप्ति अवस्थामा पनि हजुर सत्य नै हुनुहुन्छ। तुरीय अवस्थामा साँची सत्तारूप भगवान नारायण परमात्मा पनि सत्य स्वरूपै हुनुहुन्छ। असत्य भनेको त जगत मात्र हो, असत्य भनेको त संसार हो, जहाँ हजुर बेगरको सृष्टि जीवहरूले गर्न खोज्छन्, यही त असत्य हो, यही त अन्धकारको बाटो हो। भगवान यिनै जनहरू भवबन्धनमा जकडिने गर्दछन्, बाँधिने गर्दछन्। त्यसैले हामीले स्तुति सर्वदा प्रकारद्वारा त्यो जुनी सत्य हो, त्यसको जन्म सत्य हो, आमाको गर्भ सत्य हो, देव होती सत्य हुनुहुन्थ्यो, हजुरले प्रकट लीला स्वीकार गरिबक्स्यो। यस्तै प्रकारद्वारा देवमाता अदिति सत्य हुनुहुन्थ्यो, हजुरले प्रकट लीला स्वीकार गरिबक्स्यो। साक्षात भगवान परमात्मन कपिलदेव महामुनि बनेर हजुरद्वारा तत्त्व ज्ञानको वर्षा गर्नुभयो देवहूति आफ्नी आमाका लागि। किनकि हजुर सम्पूर्ण विश्व ब्रह्माण्डका गुरु हुनुहुन्छ। अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः भनेर जीव मात्रले जगतका गुरु भनेर हजुरलाई एजन गर्दछन्। गुरु सबैले पात पातमा हामी जगत गुरु भेट्दछौँ नि, तर जगत गुरु भनेको भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु हजुर होइबक्सिन्छ। किनकि जगत गुरु भनेको जगतका जीव मात्रका पालनहार, सम्पूर्ण जन्म मृत्यु जरा व्याधिबाट रहित भएको अप्रमेय आनन्द स्वरूप भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्ण नै जगत गुरु हुनुहुन्छ। कृष्णम वन्दे जगत गुरुम भनेर जनले कृष्णम वन्दे जगत गुरुम भनेर एजन गरेका छन्। कृष्णम वन्दे जगत गुरुम भनेर बारम्बार भगवानको स्तुति गर्नुभएको छ। कपिलदेव महामुनिको अवतार ग्रहण गरेर भगवान आमा देवहूतिलाई सांख्य सिद्धान्त प्रतिपादन गर्नु। त्यति मात्र होइन, त्यो कृष्ण अवतार लिनका लागि जुन गर्भमा हजुर देवकीका गर्भमा प्रवेश गर्नुभएको थियो, सारा देवहरू प्रसन्न थिए। जन्मको समय भयो, हजुरका वचनहरू सत्य छन्, विचार सत्य छन्, अवतार सत्य छ, कार्य सत्य छन्, गरिने वस्तु सत्य छन्, हजुरको देखाइ सत्य छ, हजुरले हेर्ने सत्य छ, जीव मात्रलाई करुणा गरे त्यो सत्य छ, असत्य भन्ने चिजै छैन। त्यसैले हामी सर्वदा भगवान सत्य स्वरूप प्रभुलाई नै आराधना गर्नुपर्दछ। त्यो सत्य स्वरूप हजुर भइबक्सेको हुनाले यो लीला पनि सत्य छ। मैले असत्य भनेर भगवान बारम्बार बोधन गरेँ, अहङ्कार आयो मलाई। संसारका वास्तवमा जीव यस्तै हुन्छन् परमात्मन, अलिकति अरूको कसैको कल्याण जय हुन लाग्यो भनेपछि कसरी त्यसलाई तल झार्ने होला, यस्तो प्रकारको विचार बन्न थालिहाल्दछ। भगवान ठुलो बडप्पन वस्तु छ होला भन्ने भावना हुँदैन। जस्तो प्रकारद्वारा मलाई मोह आयो, मलाई नै यो पदमा राखिदिनु हुने, सृष्टि गर्नुहुने आत्माहरू ब्रह्म नारायण परमात्माको लीलालाई आज मैले खण्डन गरेँ। हजुरले असाध्यै प्रेम गरिएका ब्रजवासी गोपाल गोपिनी एवं गौहरूलाई मैले अपहरण गरेँ, हरण गरेर लगेँ, हजुरलाई दुःख दिएँ। तर केही छैन, अज्ञानका कारणले गल्ती हुन सक्दछ। हजुर गुरु हुनुहुन्छ, अब मलाई ज्ञान भइसक्यो, मलाई बताउन पनि जरुरत छैन प्रभु। मलाई ज्ञान भइसक्यो कि सारा जगत नहुँदा पनि हजुर होइबक्सिन्छ, सारा जगत हुँदा पनि हजुर होइबक्सिन्छ।
सारा जगतको सृष्टि नहुँदा पनि हजुर रहिबक्सिन्छ। सारा 84 लाख प्रकारका जीवहरूको प्रकट हुँदा पनि आत्मा रूप नामले हजुरै सर्वव्यापक हुनुहुन्छ। त्यस्ता वासुदेव सर्वम सच्चिदानन्द आनन्द घन ब्रजराज प्रभुलाई म बारम्बार नमन गर्दछु। हजुरका यी लगेका सम्पूर्ण गौहरूलाई, बाछाहरूलाई, गोपालहरूलाई भगवान मैले जस्ताको तस्तै ल्याइदिएको छु। भगवानले असाध्यै दुःख मान्नुभएको होला, परमात्मा अज्ञानका कारणले विविध कुरा हुन्छ, मेरो अहङ्कार अब कहिल्यै पनि रहने छैन भनेर भगवानका बारम्बार परिभ्रमण गर्न लाग्नुभयो। हे राजन, परिभ्रमण गर्दै आँखाभरि अश्रुपूरित अश्रु झरिरहेका छन्, तैपनि भगवान प्रसन्न बनिबक्सेको छैन। सबै कुरा सुन्नुभयो। जगतका जीवहरूले अहिले एउटा राम्रो विचार दिइरहेको हुन्छ, एकैछिनमा ढाँटिरहेका हुन्छन्, यसले ढाँट्न सक्छ ब्रह्माजीले पनि, फेरि अहङ्कार आउन सक्दछ भनेर भगवान्ले विश्वास गरिबक्सेन। ब्रह्माजीले विविध प्रकारका स्तुतिहरू गर्नुभएको छ र भन्नुहुन्छ, अहोति धन्य व्रजगौरव मन्यः तन्यामृतम पीतमतीवती मुदः यासां विभो वत्स तरात्मजात्मनः यदृप्तये तापि न चालमध्यरा। भगवान अहोति धन्य, ती सबै जीवहरू धन्य हुन् जसलाई हजुरले करुणाका नेत्रहरूले हेरिबक्सेको छ, करुणाका शालीन हस्तकमलले प्रणाम गरिबक्सेको छ। सारा दुःखहरू आफै विलय हुँदै गइरहेका छन्, सुख र समृद्धमय वस्तुहरूको प्राप्तज्ञ भइरहेको छ। दिनै कल्याणमय भगवान वासुदेव सर्वम हजुर हुनुहुन्छ। यसैले जीव मात्रको परम कल्याणका लागि हजुरले सम्पूर्ण लीला र समाधुरीहरू जीव मात्रका लागि प्रदान गरिबक्सेको छ। ती धन्य हुन् जसको हृदय हजुरमा लागेको छ, जसको चित्तवृत्ति हजुरमा लागेको छ, जो जन्म पाएर पनि आज कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भनेर गोविन्दको चरण युगलको वन्दन गरिरहेका छन्, गोविन्दको गान गरिरहेका छन्। ती सबै धन्य छन्। अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनम। अथवा अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनम। भगवान सकल विश्व ब्रह्माण्डका स्वरूप आनन्दका खानी हजुर हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका आनन्द घन स्वरूप परमात्माका सुखमय अमृत तत्त्व हजुरद्वारा नै सर्वव्यापक भएको छ। त्यसैले अहो भाग्यम अहो भाग्यम, जताबाट हेर्दा पनि त्यो भाग्यै भाग्य जोडिएको हुन्छ। मलाई पनि त्यो भाग्य मिलेको छ प्रभु, किनकि जति समयमा हजुर क्षीराब्द शाही नामले समुद्रमा शयन गरिबक्सेको थियो, हजुरका नाभि कमलबाट कमलको उत्पत्ति भयो, त्यो कमलमा म उत्पत्ति भएँ, कमलबाट म उत्पत्ति भएँ। त्यसो हुनाले सर्वदा हजुरको साइनो सन्तानको रूपमा म रहेको छु। आहो भाग्यशाली म हुँ। सारा प्रकारका अहङ्कारबाट रहित भएर जनहरू यदि परमात्माको शरण स्वीकार गर्दछन् भने यन्मित्रम परमानन्दम, त्यो सबैका मित्र परमानन्द श्री कृष्णचन्द्र देव प्रभु बन्नुहुन्छ। अहङ्कारबाट रहित बनेर एकाकर ब्रह्म विलयम त्रिगुणाद्वितीयम कैवल्यधाम सुगतम सततम सुपूज्यम योगेश्वराश्रम गुरुम सततम नमामि।
अथवा योगेश्वर भगवान सच्चिदानन्द आनन्द घन प्रभु हजुरको यो ब्रजलीला सम्पूर्ण जीव मात्रका लागि अनुकरण योग्य छैन, अनुकरण नक्कल गर्नका लागि योग्य छैन, यो त प्रणाम गर्नका लागि योग्य छ। किनकि यो जीव मात्रका लागि चिन्मय लीला हजुरले गरिबक्सेर दुःख रूप जगतबाट भगवान आनन्द प्रदान गर्ने यस्तो प्रकारको विचार गरिबक्सेको छ। त्यस्ता भगवान मित्रम परमानन्दम, त्यस्ता मित्र नै यदि ब्रजवासीहरूले प्राप्त गरे भने, ब्रज गोपालहरूले प्राप्त गरे भने, ब्रज गोपिनीहरूले प्राप्त गरे भने, साधु सन्त महात्मा फकिरी लकिरीहरूले प्राप्त गरे भने पुनश्च अर्को कुनै वस्तु पाउनका लागि केही कमी छ त? छैन। कुनै पनि वस्तु फेरि प्राप्तज्ञ हुनका लागि आवश्यक छ त? छैन। सर्वव्यापक स्वरूप भगवान परमात्मामा नै चित्तवृत्ति एकाकार रूपले लागिरहेको हुन्छ। जन्मना जायते र जन्तु कर्मणैव अभिबद्धते भन्ने हजुरको वाणी छ। जन्मेर कोही पनि ठुलो हुँदैन, कर्मद्वारा ठुलो हुँदछ। त्यसैले कृष्ण हजुरले यो अवतार ग्रहण गरिबक्सेर जीव मात्रलाई कर्म गर्नका लागि सिकाइबक्सेको छ। जे जे काम छन् ती कामहरू गर्नु, आनन्द लिनु, मङ्गल गाउनु, तर सारा प्रकारका दुःखमय संसारबाट उपरत उठ्नका लागि हरि भजन गर्नु। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते, अथवा बहुत दुर्लभ प्रकारले सत्सङ्ग प्राप्त हुन्छ, बहुत दुर्लभ प्रकारले योगेन्द्र महामुनिहरूको दर्शन लाभ हुन्छ। यदि ती सब जीव मात्रको दर्शन भयो भने त फेरि जगतमा जन्म मृत्यु जरा व्याधि केही पनि हुनु पर्दैन। जन्म मृत्यु जरा व्याधि कुनै पनि दोष दोषानु वस्तु रहँदैन। भगवान परमात्मा नै सम्पूर्ण जीव मात्रको आधार स्वरूप हुनुहुन्छ भन्ने जानेर दुःखलाई परित्याग गरिदिनुपर्छ। दुःखलाई परित्याग गरेर आनन्दको स्वरूप भगवानको चरण युगलको वन्दन गर्नुपर्छ। भगवान अहो भाग्यम अहो भाग्यम नन्दगोप व्रजौकसा, ती व्रजवासीहरू अहो भाग्य छन्, अहो भाग्यशाली छन्, मोरहरू अहो भाग्यशाली छन्। र जति पनि व्रजमा राज गर्ने व्रजवासीहरू छन्, गौहरू छन्, यी धन्यशाली छन्। यिनीहरूलाई यताबाट पनि भाग्य नै आएको छ, यताबाट पनि भाग्य नै आएको छ, जता पनि भाग्य, किनकि गोठालो नै हजुर लागिबक्स्या छ त। दुःख पाउलान् भनेर त्यो दुःखलाई हटाउनका लागि गोठालो बनेर हजुर वरिपरि परिभ्रमण गरिराखिबक्सिन्छ। अहो भाग्य त्यो उहाँहरूको, व्रजवासीहरूको अहो भाग्य हो, सम्पूर्ण प्राणी मात्रको अहो भाग्य हो, जन्म मृत्यु जरा व्याधिको अहो भाग्य हो। यहाँ दुःखमय वस्तु बिस्तारै बिस्तारै आफै समाप्त हुँदै जान्छ। मङ्गलकारी विषयको स्वभाव आफै आफ भन्दै आउँदछ। त्यसैले भगवान परमात्मन जीव मात्रलाई अपरिहार्य आनन्द प्रदान गरिबक्छ नि। हजुरको यो लीला वन्दनीय छ, शोभनीय छ। तर मेरो अहङ्कारका कारणले आज धेरै प्रकारका विघ्नहरू आइलागे। भगवान मलाई माफ गरिबक्सियोस्। शुकदेव स्वामीले आज्ञा भयो, अनन्य प्रकारद्वारा भगवानको स्तुति गर्नुभयो। भगवानको बारम्बार ब्रह्माजीले वन्दन गर्नुभयो, भगवान प्रसन्न हुनु भएन। राजन, यही भगवानको भगवानत्व हो। जनहरूले यदि भक्तहरूप्रति, आफूले प्रेम गरेका जनहरूप्रति, व्रजवासीहरूप्रति नराम्रो सोच्दछ भने, गर्दछ भने त्यो सजाय भगवानले प्रदान गर्नुहुन्छ। क्षमा गरिबक्सिन्न, किनकि क्षमा दिनकै योग्य छैन। भक्त भएर हेर्नुहोस् एकचोटि, यहाँले अगाडिको प्रसङ्गमा श्रवण गरिबक्स्यो, कुबेरका पुत्रहरू अहङ्कारका कारणले नारद आदि नवयोगेश्वर महामुनि जनहरूलाई भगवानको स्थानमा दर्शन गर्न जान रोकिदिए। योगीहरूको श्रापले तपस्या योगीहरूले कसरी गर्छन्, भक्तले कसरी गर्नुहुन्छ, महात्माहरूले कसरी महात्मा भएका हुन्छन्, त्याग कति गरिरहेका हुन्छन्, त्यो जान्नका लागि तिमीहरू 1000 वर्षसम्म रुख भएर नन्द गाउँमा जन्म लिनु भनेर श्राप दिएको प्रसङ्ग यहाँले श्रवण गरिबक्स्यो। भगवान कहाँ गएर रोदन क्रन्दन गर्न लागे। भगवानले आज्ञा हुन्छ, साधु सन्त मेरा प्रिय वक्षस्थलमा बस्दछन्, मेरो स्वरूप नै उनीहरूको स्वरूप हो। यदि तपाईँहरूले त्यो स्वरूपलाई जान्न सकेनौ भने, उहाँले जुन श्राप दिनुभयो नि त्यो अनुमोदन हुन्छ, त्यो तपाईँहरूको कल्याणका लागि हुन्छ भनेर आज्ञा भएको छ। अनुमोदन गरी बक्सिन्छ। त्यसैले भक्तका लागि हात नउठाउनु, सकिँदैन भने अर्को बाटो जानु, नबोल्नु, चुप्प लाग्नु, राधे राधे भन्नु, राधे भन्न मन लागे अर्कोतिर फर्केर हिँड्नु, जवाफी कारवाही नगर्नु, किनकि त्यसको पछाडि नारायण रूप भगवान परमात्मा गोठालो बसेर हेरिरहेको हुन्छ। तिम्रा हजारौँ सिद्धि कार्यहरू असिद्धिमा परिणत हुन्छ। त्यसैले भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदवन्दन किए नासे विघ्न अनेक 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 विघ्नहरू यहाँ आइरहेका हुन्छन्। ती विघ्नहरूलाई नाश गर्नका लागि परमात्मा नै सर्वोपरि हुन्छ। त्यसैले भक्ति भक्त भगवन्त गुरु यी चारवटै वस्तुहरूलाई एकाकार रूपले भक्तवृन्दहरूले जानेका हुन्छन्, बोधेका हुन्छन् र उनीहरूले बारम्बार श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम भनेर नवधा भक्तिद्वारा भगवानको अर्चन गरिरहनु भएको हुन्छ। त्यसमा पनि व्रजङ्गनाहरू, व्रजवासीहरू, व्रजगोपालहरू त एकाकार छन्। उनीहरूले बाहिर राम कृष्ण अनेक रूप भगवानका जान्दैनन्। उनीहरूले केवल सावलो नन्दको छोरा सच्चिदानन्द आनन्दगण व्रजराज श्री कृष्णलाई जान्दछन्, श्री लाडिली ज्यू राधा रानीलाई जान्दछन्, अरू जान्दैन। त्यसैले उनीहरूलाई शास्त्र अनुसार भक्ति रसामृत सिन्धु आदि ग्रन्थहरूमा, कल्पद्रुम आदि ग्रन्थहरूमा लकेरी भनेको छ। फकिरी भनेको चाहिँ फकिरी त भए वल्लभाचार्य महाप्रभुहरू हुनुभयो, ठुला ठुला साधु सन्त महात्मा फकिरी भए, एकाकार रूपले राधे गोविन्द अनेक भजनहरू गुन्जाउँदै मान गरेर भगवानको जप फिराउँदै हिँडे। लकिरी भनेको चाहिँ के हो भन्दाखेरिमा कृष्ण प्रेममा कृष्णलाई नै आफ्नो छातीमा ल्याप्प टाँसेका छन्, त्यो अर्को वस्तु उनीहरूले जान्दैन, गाउँदै पनि हिँड्दैनन्, केही पनि गर्दैनन्, केवल एउटा भगवान श्री कृष्णलाई आफ्नो बनाउँदछन्। भगवान त्यही हो, माता त्यही हो, पिता त्यही हो, आफ्नो त्यही हो, परको त्यही हो, यस्तो प्रकारद्वारा वन्दन गर्दछन्। त्यसैले उनीहरूले बाहिरको अर्को वस्तु जान्दा पनि जान्दैन। आज पनि सज्जन वृन्दहरू व्रज वृन्दावनमा 84 कोष व्रजमण्डलमा गएर हेर्नुहोस्, अलिकति कृष्ण प्रेममा खलल ल्याउने विचार गर्नुहोस्, तपाईँहरूलाई त्यहाँबाट भाग्नुपर्ने अवस्था आउँछ। किनकि आफ्नो प्राणवल्लभ भगवानको विषयमा कसैले नफरत नराम्रो शब्द बोल्दछ भने व्रजवासीहरूले सहनेवाला छैनन्, व्रज गोपालहरूले सहनेवाला छैनन्। किनकि टेटीको साग विदुरके रोटी अथवा भगवान फापरको साग र जुनेलाका रोटी, फापरको रोटी यस्तो असाध्यै मन पराउनुहुन्छ। अनि ब्रजवासीहरूले त्यही भगवानलाई भोग लगाउँदछन्। हामी पनि 84 कोष ब्रजमण्डलमा जाँदा यो भगवानलाई भोग लगाएर पूजा गर्दछौँ। जनहरूलाई ब्रजवासीहरूले यही भोजन गराउँदछन्। त्यस्ता भगवान परमात्मालाई कसैले केही भनेको उनीहरू सुन्न चाहँदैनन्। त्यसैले एकाकार रूपले भगवानको भजन गर्दछन्।
ब्रह्माजीले बारम्बार स्तुति गर्नुभयो, वन्दन गर्नुभयो, मेरो भाग्य उदय भयो भगवान, आँखा मैले देखेँ, सारा चराचर जगतलाई नै मैले कृष्णमयी देखेँ। हजुरका यी सम्पूर्ण उपस्थित भएका भक्तवृन्दहरू, गौहरू सबै चतुर्भुज नारायणका रूपमा नै मैले दर्शन गरेँ। अब मेरो अहङ्कार नष्ट भयो भनेर भगवानलाई पुनि पुनि बारम्बार परिक्रमा गरेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। भगवानले चुपचाप कुनै जवाब दिनु भएन राजन। र ब्रह्माजी एकान्तमा बसेर भगवान एवं ब्रजवासीहरूको, ब्रजगोपालहरूको, गौहरूको सेवा गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।